हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज म विद्यालय तहमा कक्षा 4-8 र 9-12 को आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ भन्ने सम्बन्धी सानो ट्युटोरियल भिडियो ल्याएर आएको छु। कृपया मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल सुरु गरौँ है त। सर्वप्रथम मैले कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुरा सिकाउँदैछु। कक्षा 4 देखि 8 सम्मको नेपाली विषयको आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ? कक्षा 4-8 को बाह्य 50 नम्बरको र आन्तरिक 50 नम्बरको हुन्छ। इन्टर्नल र एक्सटर्नल 50-50 को हुन्छ। एक्सटर्नल हामी केही गर्नु परेन, बाह्य मूल्याङ्कन सिधै परीक्षा दिने हो, नम्बर चढाउने। तर आन्तरिक मूल्याङ्कन विभिन्न खण्डमा रहेको हुन्छ, जसलाई यहाँ देख्न सकिन्छ। Participation, project work, unit test र ग्रान्ड टोटल। कक्षा 4-8 को नेपाली विषय एटेन्डेन्स 2 नम्बर। एटेन्डेन्स भनेको सहभागिता अथवा उपस्थित, एटेन्डेन्स भनेको उपस्थित, एक्टिभेसन भनेको सक्रिय सहभागिता, टिपिआर यो पार्टिसिपेसनको टोटल, एटेन्डेन्स र एक्टिभेसन जोडेर आउने हो यो। यसलाई सूत्र राखौँ, is equal to attendance plus activation, 4 आयो यहाँ। र नेपाली विषयको प्रोजेक्ट वर्क अन्तर्गत सुनाइ बोलाइ 10-10 गरेर यहाँ राख्नु पर्यो र पढाइ लेखाइ रिडिङ राइटिङ 8-8 गरेर 16 यहाँ राख्नु पर्यो। र total project work is equal to सूत्र राख्न सकिन्छ यसरी, यति प्लस गर्दाखेरि 36 भयो र एकै परीक्षा युनिट टेस्ट 10 मार्क्सको हो। Grand total is equal to यो plus project work plus unit test, click गर्ने ठाउँ आएन, त्यसको लागि यो आई हो भनेपछि I5 click गर्नुहोस्। टोटलमा 50 नम्बरको आन्तरिक आयो यहाँ ग्रान्ड टोटल जम्मामा। अब उपस्थिति कति छ पहिले राखौँ, तपाईँले हाजिरी हेरेर राख्नुहोला। उपस्थिति कसरी दिने, परियोजना कार्यहरू कसरी दिने नम्बर भन्ने सम्बन्धी जानकारी पाउनको लागि तपाईँले निर्देशिका हेर्नुपर्ने हुन्छ। 2080 को 4-8 को फरक छ र 9-12 को फरक छ र विषय अनुसार पनि धेरै फरक छ। यहाँ मानौँ रजनी घरती भन्नेले एटेन्डेन्समा अथवा सहभागितामा 1.5 ल्यायो, अशोकले 2 ल्यायो, यो उदाहरणको लागि मात्र हो। 1 नम्बर ल्यायो, 1.5 र 1.5। र यता सक्रिय सहभागिता, यसको पनि मापदण्ड छ, कति कति काम गर्यो भने कति कति नम्बर दिने भनेर तपाईँले निर्देशिकामा हेर्न सक्नुहुन्छ। 2 2 1.5 1.5 मानौ 1 ल्यायो। र टोटल गर्नको लागि सिम्पली यसरी गर्नुहोस्, सुनाइ बोलाइ र पढाइ लेखाइ। सुनाइ बोलाइमा मानौँ 17 ल्यायो, यसले 18 ल्यायो, यसले 16 ल्यायो, यसले 15, यसले 14 मानौँ। अब पढाइ लेखाइमा 16मा 15, 14, 14, 13 र 13 गरिदिउँ। यसमा हामीले सूत्र राखिसकेको छ, त्यसकारण सिम्पली 36मा क्लिक गरेर डबल क्लिक गर्नुहोस्, अटोमेटिक आइहाल्छ। युनिट टेस्टमा मानौँ 8 ल्यायो, 7 ल्यायो, 7 6 6। अब सिम्पली यो 50मा डबल क्लिक गर्यो भने टोटल अटोमेटिक आइहाल्छ। साथीहरू, नेपाली विषयको आन्तरिक मूल्याङ्कनको नम्बर यसरी दिन सकिन्छ, यसरी हिसाब गर्न सकिन्छ। र त्यस्तै इङ्ग्लिसमा जाउँ हामी। इङ्ग्लिसको लागि यसमा 2 ल्यायो, 1.5 ल्यायो, त्यस्तै 1 ल्यायो, 1, 1.5, यसमा 1.5, 1, 2, 1.5, 1। टोटल गर्नको लागि is equal to sign राख्ने, त्यसपछि एटेन्डेन्स प्लस एक्टिभेसन इन्टर हान्यो भने टोटल आइहाल्छ। त्यस्तै अङ्ग्रेजीमा फरक छ परियोजना कार्य, Listening, speaking, reading and writing. Listening 10 को छ, स्पिकिङ 10 को, रिडिङ 8 को र राइटिङ 8 को। मानौँ लिसनिङ 10मा 8 ल्यायो, 10मा 7 ल्यायो, 6 6 7। स्पिकिङमा 7 8 9 6 5। रिडिङमा 6 7 5 5 6 र राइटिङमा मानौँ 7 ल्यायो, 6 5 5 4। फेरि सूत्र राख्छौँ हामीले, is equal to listening plus speaking plus reading plus राइटिङको देखिएन यहाँ, तपाईले सिम्पली यहाँ I5 गर्न सक्नुहुन्छ। त्यो नगरेर is equal to पछाडिबाट जोड्न पनि सकिन्छ, writing plus reading plus speaking plus listening, यसरी पनि आउँछ हिसाब। टोटल 36 को हो। यसलाई अनबोल्ड गरेँ मैले। युनिट टेस्ट 10 हो, 8 8 6 7 5। ग्रान्ड टोटलमा is equal to unit test एउटा प्लस एकाइ परीक्षा अर्को र सहभागिता टोटल गर्दाखेरि 50 को आयो यहाँ। ल, यसरी हामीले इङ्ग्लिसको आन्तरिक मूल्याङ्कन गर्न सक्छौँ अथवा आन्तरिक तर्फको नम्बरहरू राख्न सक्छौँ। साथीहरू, तपाईलाई थाहा छँदैछ आन्तरिक मूल्याङ्कनतर्फ जम्मा नम्बरको 40% ल्याउनु पर्ने हुन्छ उत्तीर्ण हुनको लागि भने बाह्य मूल्याङ्कनको 35% हो। अब यो 50को 40% भनेको कति हो त?
हिसाब गरौँ है त। Is equal to 50 को भनेको इन्टु 40 अनि पर्सेन्टेज भनेको 20 नम्बर ल्याउनु पर्ने हुन्छ आन्तरिकमा पास हुनको लागि। र तपाईँले बाह्यको पनि त्यसरी हिसाब गर्न सक्नुहुन्छ, जो 50 को 35% भनेको 17.5 ल्याउनु पर्ने हुन्छ। हिसाब गरौँ त। Is equal to 50 को 35% भनेको 17.5, यहाँ राउन्ड अफ सिधै 18 देखाएको छ, 17.5 ल्याए पास हो। ल, हामी 4-8 अन्तर्गत कक्षा 4-8 अन्तर्गतको नेपाली इङ्ग्लिसको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने सम्बन्धी थाहा भयो। अब त्यो बाहेकका विषयहरूको कसरी आन्तरिक मूल्याङ्कन गरिन्छ भन्ने कुरा सिकौँ। म्याथ, साइन्स, सोसल, हेल्थ र स्थानीय लोकल सब्जेक्ट हेरौँ है त। अब ल मानौँ यो विद्यार्थीले एटेन्डेन्स यानि कि हाजिरी उपस्थितिमा ल्यायो 2, 1, 1.5, 2, 2। Control A, format autofit column wise यो गऱ्यो भने अटोमेटिक फिट हुन्छ। यता 2 हो, यता 1.5, 1, 1.5, 1। यो आफ्नो आफ्नो विषयमा फरक फरक हिसाबले दिनु होला तपाईँहरूले यो। त्यसपछि टोटल पार्टिसिपेसन अघिकै जस्तो सूत्र राखौँ, is equal to activation plus attendance. Total 4 नम्बरको परियोजना पनि मापदण्ड छ, त्यो राम्रोसँग हेरेर दिनुपर्ने हुन्छ हामीले। मानौँ 30 ल्यायो, 25, 19, 16, 22। Unit test 8, 6, 7, 7, 5। Grand total is equal to unit test plus project work plus total participation गर्दाखेरि 50 आयो। यसलाई हामीले सिम्पली डबल क्लिक गरिदियो भने हिसाब आइहाल्छ। यो त भयो कक्षा 4-8, कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कनको नम्बर कसरी दिने र कसरी हिसाब गर्ने भन्ने सम्बन्धी भिडियो। अब हामीले हेर्छौँ कक्षा 9-12, 9-12 को आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ। 1-3 को त थाहा छँदैछ तपाईँहरूलाई, 100% निरन्तर मूल्याङ्कन हो, जसमा उनीहरूले परीक्षा दिनु पर्दैन खासै, बानी पार्नको लागि दिन पनि सकिन्छ सकिन त, तर उनीहरूको आन्तरिक नै हो 100%। अब कक्षा 9-12 को हेरौँ है त। कक्षा 9-12 यसमा पनि हामीले निरन्तर मूल्याङ्कनको एउटा मापदण्ड छ 2080, त्यसलाई डाउनलोड गरेर तपाईँले आफ्नो आफ्नो विषयको राम्रोसँग हेर्न सक्नुहुनेछ, नम्बर कसरी दिने के गर्ने भन्ने कुरा। र 9-12 को सर्वप्रथम नेपालीमा हेरौँ है त। नेपाली विषय 9-12 को विशेष गरेर आन्तरिकतर्फ इन्टरनल 25 को र एक्सटर्नल बाह्य 75 को हुन्छ, टोटल 100 को हो। 4-8 को पनि 100 कै थियो, 50-50, 50 आन्तरिक र 50 बाह्य। ल 9-12 को नेपालीमा उपस्थिति 1 नम्बर, उपस्थिति बाबत 1 नम्बर दिइन्छ र सक्रिय सहभागिताको 2 नम्बर, टोटल जोड्दाखेरि 4 3 हुन्छ यहाँ, is equal to activation plus attendance, total गर्दाखेरि In is equal to हामीले जोड्नु पर्यो भनेको युनिट टेस्ट प्लस यो project work plus total participation गर्दाखेरि 25 आउँछ। ल सुरु गरौँ है त। यो उपस्थिति बापतको नम्बर कसरी दिने भन्ने पनि त्यो मापदण्डमा उल्लेख गरिएको छ, तपाईले त्यो हेरेर सजिलै गर्न सक्नुहुनेछ। ल एटेन्डेन्स मानौँ यसले 0.5 ल्यायो, यसले 1 ल्यायो, 0.5, 1, 1। अब दुईमा सक्रियतामा अथवा सक्रिय सहभागितामा दुईमा 2 ल्यायो, 1.5 ल्यायो, 2, 1, 1। नेपालीमा लिसनिङ, स्पिकिङ, रिडिङ, सुनाइ, बोलाइ र पढाइ एकै ठाउँ राख्नुपर्ने हुन्छ हामीले परियोजना कार्य मार्फत अथवा परियोजना कार्य बापतको नम्बर यसमा 13, 12, 14, 12, 14। एकै परीक्षा कक्षा 4-8 को 10 नम्बरको थियो एकै परीक्षा भने 9-12 को 6 नम्बरको हुन्छ एकै परीक्षा। यसको अङ्कभार 6 नम्बरको 5, 4, 5, 4, 3। सिम्पली हामीले यसमा डबल क्लिक गर्यो भने अटोमेटिक हिसाब आइहाल्छ। र कक्षा 9-12 को आन्तरिकतर्फ पास हुनको लागि 25 को 10% भने सरी 25 को 40% भनेको 10 नम्बर ल्याउनु पर्ने हुन्छ। यसै गरी इङ्ग्लिसमा जाउँ हामी, कक्षा 9-12 को 9, 10, 11, 12 को इङ्ग्लिसको आन्तरिक मूल्याङ्कन कसरी हुन्छ त? सर्वप्रथम यहाँ हिसाब राख्नु पर्यो। Is equal to activation plus attendance, double click, is equal to speaking plus listening, listening 8 र स्पिकिङ 8 को हुन्छ। यो गर्नुपर्ने हुन्छ हामीले। ग्रान्ड टोटलमा is equal to unit test plus total project work plus total participation गर्दाखेरि टोटलमा 25 आयो। सुनाइ बोलाइको पाठ किताबबाट दिनुपर्ने हुन्छ। प्रत्येक किताबको एकाइको अन्तिममा सुनाइ बोलाइ सम्बन्धी पाठ हुन्छ। तपाईहरुले सिडिसीबाट डाउनलोड गरेर सुनाएर गर्नुपर्ने हुन्छ आधिकारिक रूपमा। ल एटेन्डेन्स उपस्थितिमा विकेश गुरुङ 1 आयो, रजनी 1, पूजन 1, रिया 0.5 र सुरेश 0.5। त्यसपछि एक्टिभेसन सक्रिय सहभागितामा विकेशले 2 मा 2 ल्यायो, रजनीले 1.5, अर्को 1, 2, 1.5। लिसनिङमा 5, 4, 5, 6, 6। स्पिकिङमा 7, 6, 5, 5, 4। एकै परीक्षामा 4, 5, 4, 3, 5।
यो त भयो इङ्ग्लिसको। अब नेपाली इङ्ग्लिस बाहेकका विषयहरू math, science, social, OPT 1, OPT 2। मानौ एकमा एक ल्यायो, 1 1, 0.5, 1, 2, 1.5, 2, 2, 1.5। नेपाली र इङ्ग्लिस बाहेकका विषयहरूमा सुनाइ बोलाइ भन्ने हुँदैन, सिधै परियोजना कार्य हुन्छ। यसमा विज्ञानमा जस्तै प्रयोगात्मक पनि हुने भयो, प्रयोगात्मक, बाँकी अरू विषयहरू परियोजना कार्य गर्नुपर्ने हुन्छ, जुन 16 नम्बरको रहेको हुन्छ। र हामीले फाइनलमा चढाउनु पर्दा यो total participation, project work, unit test चढाउनु पर्ने हुन्छ। तीनवटा कुराहरू आन्तरिकको जुन इमिसमा चढाउनु पर्छ। यसमा पनि सूत्र राखौँ, is equal to activation plus attendance गर्दाखेरि 3 नम्बर। ल परियोजना 16मा 15, 14, 15, 14, 13, एकै परीक्षा। 5, 4, 4, 5, 3। यहाँ सूत्र राखौँ, is equal to unit test, project work र टोटल पार्टिसिपेसन 25 को हो। यसरी हिसाब गरिन्छ। ल आजलाई यति नै है त साथीहरू।